म लगायत हाम्रा सम्पूर्ण जनप्रतिनिधि साथीहरू जो जसले स्थानीय तहको निर्वाचनको सन्दर्भमा राजीनामा दिएनौँ, हाम्रो कार्यकाल चाहिँ आजसम्मको रहेको छ। यद्यपि यो चाहिँ नयाँ जनप्रतिनिधिलाई हस्तान्तरण गर्ने, उहाँहरूले चाहिँ पद बहाली गरेर हस्तान्तरण गरेर चाहिँ आफ्नो कार्यकाल टुङ्गाउने कि भन्ने हाम्रो सल्लाह भएको थियो। तर निर्वाचन आयोगबाट चाहिँ 5 गतेसम्म हो भन्ने खालको एउटा चाहिँ कुरा आइसकेपछि हामीले यसलाई नै चाहिँ अनुसरण गऱ्यौँ। नभए हामीले राजनीतिक रूपमा चाहिँ आएका जनप्रतिनिधिलाई हस्तान्तरण गर्न पनि सकिन्थ्यो, त्यति बेलासम्म पनि हामी बस्न सक्थ्यौँ। तर त्यसले कानुनी रूपमा भोलि चाहिँ छलफलको विषयवस्तु बन्लान्, के होलान्, कसो होलान् भन्ने भएर हामी कर्मचारी भन्दा फरक हो, हामी जनताको प्रतिनिधि, राजनीतिक प्रतिनिधि, त्यस कारण राजनीतिक रूपमै निर्णय गर्नुपर्छ भनेर हिजो कार्यपालिकाको बैठक बस्यौँ र कार्यपालिकाको बैठकले हामीले आजै चाहिँ हाम्रो चाहिँ पद तपाईँको चाहिँ को चाहिँ समयावधिलाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने भनेर हामीले गऱ्यौँ। र आज सबै अहिले हाम्रो सातजना वडा अध्यक्षहरू हुनुहुन्छ र काहीँ काहीँ हाम्रो चाहिँ वडा सदस्यहरूले कार्यवाहको भूमिका निर्वाह गर्नुभएको छ भने दुईवटा वार्डमा चाहिँ हाम्रा वडा सचिवले कार्यवाहको जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि 18वटा वडामा जनप्रतिनिधिले काम गरिरहनु भएको छ। नगर प्रमुखको हैसियतले चाहिँ मैले काम गरिरहेको छु भने भोलिदेखि सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ खाली भएर अब केही दिन, हप्ता 10 दिन त पक्कै लाग्ला शपथ ग्रहण गरेर आउनलाई, हप्ता 10 दिनसम्म चाहिँ जनप्रतिनिधिविहीन भएर कर्मचारी साथीहरूले चाहिँ काम चलाउको रूपमा चाहिँ काम चलाउने पनि म जानकारी गराउन चाहन्छु। र म कर्मचारी प्रशासनको चाहिँ प्रमुख प्रशासनिक अधिकृतजी यहाँ हुनुहुन्छ, यो बिचमा चाहिँ धरान नगरवासीहरूको कुनै पनि काम कारबाहीहरू चाहिँ नअल्झियोस् होइन, त्यसले गर्दा चाहिँ त्यो दुःख नपाउन् र जनप्रतिनिधिको अभाव महसुस गर्न नपरोस् भन्ने कुरा म चाहिँ आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा, जनप्रतिनिधिको हैसियतले हामी विभिन्न वडाबाट विभिन्न तपाईँको चाहिँ रूपमा काम गरेका व्यक्तिहरू विभिन्न पार्टीबाट जनप्रतिनिधिको रूपमा चाहिँ निर्वाचित भएर आयौँ। हाम्रो चाहिँ उद्देश्य एउटै थियो, नगरको विकास र समृद्धिको लागि एउटै उद्देश्य थियो। तर हामी चाहिँ फरक फरक चाहिँ भूमिका, फरक फरक जिम्मेवारी चाहिँ बाट आयौँ हामी। त्यो मात्र होइन, मैले सधैँ भन्ने गरेको छु, धरानको सन्दर्भमा यसलाई हामीले चाहिँ दुर्भाग्य पनि लिनुपर्छ कि यो 5 वर्ष एक कार्यकालमा हामी दुईजना मेयर भयौँ र बिचको चाहिँ 1.5 वर्ष कार्यवाहकले चलाउनु भयो। त्यो धरानको साह्रै ठुलो दुर्भाग्य हो। मलाई फर्केर त अहिले लाग्छ, मैले हरेक कार्यक्रममा भन्ने गर्छु कि 74को जितेको मेयरले अहिलेसम्म काम गरेको भए धेरै कामहरू हुन सक्थ्यो। या त म 74 सालमा लडेको थिएँ, मैले नै जितेको भए यो 5 वर्षमा धेरै काम गर्न सकिन्थ्यो। एक वर्ष कार्यकालमा चाहिँ तारा सुब्बाजीले, उहाँ बिरामी नै हुनुहुन्थ्यो निर्वाचन ताका पनि, बिरामी बिरामीमै उहाँ चाहिँ बित्नुभयो। यद्यपि उहाँको कार्यकालमा केही तपाईँको चाहिँ हाम्रा ऐन कानुनको कामहरू चाहिँ भएको छ, त्यसलाई हामीले चाहिँ सम्मानै गर्नुपर्छ। कार्यवाहकले आफ्नो ढङ्गबाट उहाँले काम गर्नुभयो। मैले चाहिँ 28-29 महिना काम गर्दाखेरि यसले यो सानो समय हो भन्छु म वास्तवमा, होइन कि त स्थानीय तहमा चाहिँ के समस्या देखिन्छ भने हामी भन्दा त भन्छौँ यो चाहिँ पक्ष प्रतिपक्ष विहीन हो भन्छौँ, वास्तवमा यसको स्वरूप चाहिँ त्यस्तै हो। तर हामी दलगत प्रतिनिधिको रूपमा आएको हुन्छौँ, निर्णय गर्ने ठाउँमा चाहिँ हामी दलगत प्रतिनिधिको रूपमा चाहिँ त्यहाँ छलफलमा सहभागी हुन्छौँ नै। तर यद्यपि अघि हाम्रो दुईजना वडाध्यक्षले भन्नुभएको थियो, जे जस्तो भए पनि नेतृत्वको हिसाबले हामीले सबै पक्षलाई सबै कुराहरूलाई चाहिँ समन्वय गरेर हामी अगाडि बढ्यौँ। त्यसको कारणले गर्दा हामी जनप्रतिनिधिको कारणले गर्दा चाहिँ सम्पूर्ण नगरवासीहरू नगर कार्यपालिका अनिर्णयको बन्दी बन्नु परेन। त्यो ठुलो उपलब्धिको रूपमा लिन चाहन्छु। किन मेरो उपस्थिति भइरहँदाखेरि 30 जनाको कार्यपालिकामा चाहिँ मैले प्रतिनिधित्व गर्ने पार्टीको चाहिँ 5जना वडा अध्यक्ष हुनुहुन्थ्यो, म आएर थपेँ, हामी 6जना भयो, 24जना चाहिँ होइन प्रतिपक्ष हुनुहुन्थ्यो। कस्तो परिस्थिति हो। यद्यपि त्यसलाई चाहिँ हामीले चाहिँ नगरको विकास र समृद्धिको लागि त्यसलाई हामी सहज ढङ्गमा लियौँ। नगरसभामा पनि त्यही स्थिति थियो, तर कसैलाई हामीले चाहिँ अनुभूति हुन दिएनौँ। नगरवासीहरूले त्यो राजनीतिक तपाईँको चाहिँ जिज्ञासा राख्ने साथीहरूले, जानकारी राख्नेहरूले केही न केही चाहिँ मेयरलाई अप्ठ्यारो भन्ने पर्यो, यसो भयो होला भन्ने चाहिँ अनुभूति गर्नु होला। तर हामीले बाहिर रूपमा त्यो खालको चाहिँ हामीले चाहिँ परिस्थितिको सिर्जना गर्न दिएनौँ। यो हाम्रो चाहिँ सम्पूर्ण नगर चाहिँ जनप्रतिनिधिको चाहिँ एउटा चाहिँ कुशलताको रूपमा लिन चाहन्छु। हामीसँग जे जति स्रोत साधन थियो त्यसलाई हामीले चाहिँ सही ढङ्गबाट बाँडफाँड गऱ्यौँ।
अघिल्लो 2 वर्ष 1 वर्ष त धेरै कम मात्र चाहिँ वडामा बजेट गयो होइन। त्यसपछि तेस्रो बजेट म आइसकेपछि वडामा अलिकति राम्रो बजेट गरेर धेरै कामहरू गरेको चाहिँ नजिरै आएको हाम्रो छँदैछ होइन। निकै लामो समयदेखि थापिरहेका योजनाहरू हामीले चाहिँ सम्पन्न गऱ्यौँ, कति निर्माणको चरणमा छ होइन। हामीले चाहिँ एयरपोर्टलाई अब चाहिँ हामी छलफलको विषय बनाउनु हुन्छ भन्ने लाग्दैन मलाई। अब चाहिँ राज्यको केन्द्र तहको मान्छेहरूको धरानमा एयरपोर्ट बन्नुपर्छ भन्ने मानसिकता छैन। त्यस कारणले यो मुद्दालाई हामीले चाहिँ अब राजनीतिक मुद्दाको रूपमा नहेरिकन यसलाई चाहिँ हामीले चाहिँ अब छोड्नुपर्छ भन्ने लाग्छ मलाई। बस पार्क निर्माणको चरणमा छ। अब यो चाहिँ जुन हाइवेको कुरा छ, यो बाइपासको कुरा हामी सबै यहाँका राजनीतिक दल र त्यो क्षेत्रमा पर्ने चाहिँ नि नगरवासी वडावासीहरूले हामीले चाहिँ सहमति कायम गरेनौँ भने यो मुद्दा चाहिँ अन्तहीन रूपमा रहन्छ। नगर कार्यपालिकाले मात्रै निर्णय गर्न सम्भव हुँदैन, केन्द्रीय सरकारसम्म जानुपर्छ। त्यसैले हामी एकताबद्ध भएर अगाडि बढ्यौँ भने यसलाई हामी निरूपण गर्न सकिन्छ, नभए चाहिँ नि यसलाई चाहिँ हामीले चाहिँ जालहरूको विषय बाहेक केही हुँदैन। म स्मरण गराउन चाहन्छु, यो चाहिँ नि अहिलेको चाहिँ विगतको चाहिँ नि निवर्तमान प्रधानमन्त्री केपी ओली शर्माज्यू चाहिँ आएर बोल्नुभएको थियो होइन, बाइपास म उता लान्छु भने प्रधानमन्त्री बन्नुभयो, 4 वर्ष चलाउनु सक्नु भएन नि त। यहाँको सबैको चाहिँ नि सहभागिता चाहिन्छ, सबैको चाहिँ नि सहयोगमा यो काम हुनसक्छ, एकजनाले मात्रै भनेर हुँदैन। कसैले 50 फुट कसैले 70 फुट भनेर सम्भवै हुँदैन। सबैको चाहिँ नि एकता भयो भने त्यो कुरालाई हामी माथि लगेर समाधान गर्न सकिन्छ, नभए चाहिँ नि यो मुद्दा अन्तहीन मुद्दाको रूपमा देखिरहेको छु। र म चाहिँ के भन्न चाहन्छु भने जति राम्रा कामहरू भए हामी सबैको सहभागितामा भएको हो। यद्यपि नेतृत्व मैले गरेँ होला, मैले मात्रै गरेँ भनेर भन्दिनँ मैले, अझै चुनावी आमसभामा पनि मैले त्यो भनिनँ, मैले गरेँ भनेर दावा गरिनँ। हामी कार्यपालिकाको सबै, नगरसभाको सबै, राजनीतिक दलहरू, कर्मचारी सबैको सहभागिता हामीले त्यो काम गऱ्यौँ नि, म त्यो भन्न चाहन्छु। तर नराम्रो काम चाहिँ मैले रोक्ने प्रयत्न गरेँ, म त्यो रोक्छु भनेको थिएँ। र मेरो कार्यकालमा यो भ्रष्टाचार भयो, यति पैसा लेनदेन भयो, यसो उसो भन्ने कुरा आएन नै भन्न चाहन्छु म चाहिँ। त्यस कारणले गर्दा नराम्रो काम मैले रोकेँ, राम्रो काम हामी सबैको सहभागिता हामीले गऱ्यौँ, यो कुरा चाहिँ म राख्न चाहन्छु। अर्को कुरा मलाई पनि फरक अनुभूति भएकै हो वास्तवमा। कर्मचारी साथीहरूसँग चाहिँ नि लामो समयदेखि चिनजान थियो नै होइन, सबैले चाहिँ मलाई चिन्नुभएकै थियो। म सामाजिक कार्यकर्ताको रूपमै थिएँ, एउटा स्थानीय चाहिँ राजनीतिक प्रतिनिधिको रूपमै काम गरिरहेको थिएँ होइन, राष्ट्रिय रूपमा समेत तपाईँको चाहिँ मैले काम गरेको व्यक्ति थिएँ। त्यस कारणले मलाई चाहिँ त्यो हिसाबमा चाहिँ व्यक्तित्व हिसाबमा मलाई समस्या थिएन। तर कार्य प्रक्रिया, कार्य पद्धति, यसका ऐन कानुन होइन, यसका चाहिँ अन्य चाहिँ दैनिक प्रशासनको काम त वास्तवमा मलाई थाहा थिएन। त्यसलाई मैले धेरै कुरामा चाहिँ मलाई चाहिँ खड्केको कुरा हो। मैले चाहिँ सहयोग लिनुपर्ने चाहिँ अवस्था, सिक्नुपर्ने अवस्था, जान्नुपर्ने अवस्था होइन। हाम्रो मात्रै बजेटले चाहिँ कार्य सम्पादन नहुने, प्रदेश सरकार, सङ्घीय सरकार, अरू स्टेक होल्डरहरू हामीले कहाँ योजना लाँदैछौँ त्यहाँको चाहिँ नि स्टेक होल्डरको चाहिँ हामीलाई सहयोग, हामीले त योजना चाहिँ छनौट गरौँला, बजेट लैजाउँला, तर त्यहाँको चाहिँ स्थानीयवासीले सहयोग गरेन भने फेरि त्यो चाहिँ बजेट ल्यास हुने, ढिलासुस्ती हुने, अनेक कुरा हुने। जहाँ आवश्यकता छ त्यहाँ बजेट नजाने हो भने, र जहाँ तपाईँको चाहिँ नि आवश्यक छैन त्यहाँ बजेट गयो भने यसको औचित्य पुष्टि हुँदैन। त्यस कारणले गर्दाखेरि यो हाम्रो कार्यकालमा अत्यन्तै ठुलो अपेक्षा, जनताको उपभोक्ता अत्यन्तै ठुलो चाहिँ महत्त्वाकांक्षा, तर हामीसँग सीमित स्रोत साधन थियो। त्यस कारणले गर्दा चाहिँ नि सबै कामहरू गर्न सकिएन होला। तर यो समयावधिमा चाहिँ नि हाम्रा कर्मचारी, प्रशासनले, महाशाखा प्रमुखहरूले, तल पियन कार्यालय सहायकदेखि प्रमुख प्रशासकसम्म चाहिँ नि जो जसले चाहिँ होइन नेतृत्वको चाहिँ नि मनोभावना बुझेर चाहिँ काम गरिदिनु भयो, सहयोग गरिदिनु भयो, म ती सबै कर्मचारी साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु कि वास्तवमा यो नगर कार्यपालिका, नगर सरकार नेतृत्वको इच्छा अनुसार चलेन भने यहाँ समस्या हुन्छ। वास्तवमा चल्नुपर्ने नै त्यही हो। नेतृत्वको इच्छा के छ? उसले एउटा जनमत पाएर आएको हुन्छ,